ढाकाको राजधानी भनेर घोषित भइसके पछाडि यो स्ट्याचु निर्माण भएको रहेछ।
लुङ भनेको ढुङ्गा, अनि त्यसलाई यहाँ लिएर स्थापना गरेर अहिले पुजिन्छ। यहाँ चाहिँ ठुलो आगलागी भयो होइन, यो बजार सखाप भयो, तर यसको शक्तिले गर्दाखेरि यो एरियामा आगो आएन भनेर यहाँ गुरुजीले अघि भन्दै हुनुहुन्छ हामीलाई।
नमस्ते, अहिले चाहिँ म यो तेह्रथुम जिल्लाको भ्रमण गर्नको निम्ति, घुम्नको निम्ति आएको छु र अब चाहिँ म घुमाइकै सिलसिलामा तेह्रथुम जिल्लाको राजधानी म्याङलुङ बजार तिरको यात्रामा हामी अगाडि बढ्न गइरहेका छौँ र बाटोमा के कस्तो दृश्य हुन्छ र म्याङलुङ बजारको दृश्यहरू म तपाईँलाई देखाउनेछु। गाइज, यहाँहरूले हेरेर मनोरञ्जन लिनुहोला र अहिलेसम्म पनि सिप्तुङ अनलाइन टिभी युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबैले सब्सक्राइब गरेर यहाँहरूले यस च्यानलमा आउने भिडियोहरूको मनोरञ्जन लिन सक्नुहुनेछ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्छ र भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला है त।
यसरी यात्राको खर्च छ, यो पुग्छ होला प्रमित सर?
ए मजाले पुग्छ।
बुताङ सर, यतिले धान्छ? यो यस्तो छ, यसले हामी पुगेर आउने भन्ने छ।
के के गर्छौ त्यहाँ, तपाईँहरूको प्लान के छ अलिकति भनिदिनु न।
त्यहाँ हामी जाने, घुम्ने, हेर्ने नयाँ ठाउँ, अनि त्यहाँको बारेमा बुझ्ने।
ओके, ल अब हामी अगाडि बढ्छौँ। राख्नु भएको छ, निकै गजब नाच्नु हुँदो रहेछ उहाँ। यता ताली पड्काउँदै हुनुहुन्छ। ताली खोइ जीवन दाइको? ल भयो भयो, यति भयो हुन्छ। हस्, धन्यवाद। अब चाहिँ हामी जिरीखिम्ती भन्ने ठाउँबाट अगाडि बढिसकेका छौँ। अब हामी तेह्रथुम जिल्लाको म्याङलुङ भन्ने राजधानीतर्फ अगाडि बढ्दैछौँ। यो जिरीखिम्ती बजार पनि निकै सुन्दर बजार रहेछ। यो हामी हिजो यहाँ आएर बसेका थियौँ। यहाँका अर्ग्यानिक खानेकुराहरू हामीले ग्रहण गऱ्यौँ। यहाँ चाहिँ अलिकति बाटो बन्न बाँकी रहेछ। हजुर,
6 किलोमिटर जेरीखिम्तीको 7 नम्बर वडा कार्यालयबाट खास म्याङलुङ बजार चाहिँ 6 किलोमिटर छ भन्ने हामीलाई सूचना प्राप्त भएको छ। सोही बमोजिम हामी अगाडि बढेका छौँ। मेरो मुटुको साथी सिक्तुङजी, हामी घरि रमाइलो गर्ने घरि जिस्कने। आज हामी बिहान यो बिहानी पखमा
मेरो अर्को फोन चाहिँ
म्याङलुङ बजार जाँदैछौँ। गजब छ यात्रा, घरि बादलसँगको लुकामारी, घरि त्यो बादलहरूको बिचबाट निस्किएको बलिलो घामको स्पर्श, होइन सर?
ल अब चाहिँ हामीले हाइवे सडक भेटिसकेका छौँ। यो सडक हुँदै चाहिँ हामी म्याङलुङ जानेछौँ। यो जिरीखिम्ती बजार पनि निकै ठुलै बजार रहेछ, हामीले देखिरहेका छौँ। अगाडि हाम्रो हिँड्दै हुनुहुन्छ दुईजना साथीहरू, उहाँहरूसँग हाम्रो अर्को बस पनि अगाडि, गाडी पनि अगाडि गइसकेको छ। अब बाटोमा के कस्तो हुन्छ म यहाँहरूलाई देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिन साथ दिनुहोला। टुक्रे बजार आइसकेका छौँ। यो चाहिँ म्याङलुङ जाने सडक खण्ड अन्तर्गत पर्ने रहेछ। यो टुक्रे बजार हुँदै हामी म्याङलुङसम्मको यात्रामा निस्केका छौँ। अब चाहिँ हामी तेह्रथुमको म्याङलुङ आइपुग्न करिब 1 किलोमिटर मात्र छ भनेर हामीले लेखेको पाइयो। अब नजिकै रहेछ। यस्तो भिरहरू देख्न सक्नुहुन्छ। बाटो चाहिँ पिच भए पनि मासतिर हेर्दा चाहिँ एकदम डर लाग्ने भिरहरू, ढुङ्गा काटेर बनाएको सडक रहेछ। यो निकै ठुलो बजेटको लगानीमा यो बनेको हामी अनुभूति गर्न सक्छौँ।
अन्तत हामी म्याङलुङ बजार आइसकेका छौँ गाइज। यहाँ हामी बोर्ड देख्न सक्छौँ म्याङलुङ बजार लेखेको र यहाँबाट हामी अगाडि बढ्दैछौँ। अब यो बजार मेरो चाहिँ बिल्कुलै पहिलो पटक हो। अब कस्तो छ हेरौँ। डिभिजन वन कार्यालय यहाँ रहेछ। हाम्रो केही साथीहरू अगाडि गइसक्नु भएको छ। यहाँनिर पुग्ने स्थान नजिकै एउटा सानो मन्दिर देख्न सक्छौँ। यहाँ गेट पनि रहेछ। म्याङलुङ बजार प्रस्थान गर्ने ठाउँमा गेट रहेछ र अगाडि बिरालोको मूर्ति पनि हामी टाढैबाट देखिरहेका छौँ। ल, यो म्याङलुङ बजार तेह्रथुम जिल्लाको राजधानी, यहाँ बिरालोको मूर्ति रहेछ, ठुलो मूर्ति। यहीँ हाम्रो साथीहरू पनि हुनुहुँदो रहेछ, यहाँ अवलोकन गर्दै हुनुहुन्छ। यो सायदै चोकै हुन सक्छ म्याङलुङ बजारको। यहाँ अटोहरू पार्क भएको देख्न सक्छौँ। यहाँ हामीले बिरालोको स्ट्याचु, यो मैले तस्बिरतिर चाहिँ धेरै पटक देखेको, तर आज प्रत्यक्ष रूपमा यो देखिरहनु भएको चाहिँ बिरालोको स्ट्याचु हो। र
मैले सुने अनुसार, यहाँको मिथ अनुसार यहाँ चाहिँ एउटा ढुङ्गा फुटाउँदाखेरि बिरालोको आवाज आयो, बिरालो करायो अथवा त्यो ढुङ्गाबाट रगत आयो, यो चाहिँ देवी रहेछ भनेर अनि म्याङलुङ देवी भनेर त्यसरी स्थापना गरेको अरे भन्ने मैले सुनेको छु। यो आधिकारिक नै होला, तर अब मैले सुनेको कुरा मात्रै यहाँहरूलाई भनेको।
यो हामी देख्दैछौँ यतातिर चाहिँ यो बजार एरियामा पनि त्यति धेरै सडकको विस्तार भएको हामी देख्दैनौँ। यो निकै सडकहरू बन्ने क्रममा चाहिँ रहेछ र निकै बिचमा सडकहरू चाहिँ बन्दै गर्दा पनि यो साँघुरो सडक देखिन्छ। यो बिजुलीको तारहरू पनि हामी लत्रिएको देख्न सक्छौँ। यसलाई पनि अलिकति व्यवस्थित ढङ्गबाट हेर्नुपर्ने स्थिति मैले चाहिँ महसुस गरेँ। अब यो भवन संरचनाहरू चाहिँ बनिरहेको रहेछ। यो पर निकै ठुलो भवन बनिरहेको हामी देख्न सक्छौँ, तर त्यो भवन चाहिँ के को लागि बनेको हो त्यो भने चाहिँ बुझ्न बाँकी नै रहेको छ। यहाँ हाम्रो एकजना दिदीले दाउरा चिरिरहनु भएको रहेछ। हाम्रो टोली अगाडि बढिरहेका छौँ। अहिले हामी चाहिँ म्याङलुङ बजारको परिक्रमा गरिरहेका छौँ। अगाडि हाम्रो युवा नेताहरू हिँडिराख्नु भएको छ, सँगै हाम्रो पत्रकार टोलीहरू पनि हुनुहुन्छ। उहाँहरूको पछि पछि लागिरहेको छु, सायद केही गुलियो चिज खुवाउनुहुन्छ कि भन्ने आशा पनि हो, तर खासै आज नेताज्यूहरू पत्रकारज्यूहरू खासै आजभोलि लोभी हुनुभएको छ, खासै खुवाउनु होला जस्तो लाग्दैन मलाई। चुम्लुङ होटल रहेछ यहाँनिर। अहिले चाहिँ हामी बजारको भित्री भाग पसिसकेका छौँ। यो चाहिँ एकदमै गोलाकार अवस्थित रहेको जस्तो हामीले महसुस गरिरहेका छौँ। अब यताको कतै डाँडातिरबाट हेर्न मिल्ने लोकेसन भएदेखि हामी त्यहाँ पनि गएर अवलोकन गर्नेछौँ। हामी बजार घुम्ने क्रममै छौँ। यस्तो रहेछ यो पूर्वी पहाडी जिल्ला भए पनि निकै ठुलै सहरको रूपमा यसको विकसित भइसकेको हामी पाउँछौँ। हामी कहाँ आइपुग्यौँ? अघिकै ठाउँमा आइपुग्यौँ क्या?
यहाँ तलतिर चाहिँ हामी म्याङलुङ क्याम्पसको गेट देखिरहेका छौँ। यहाँदेखि उता म्याङलुङ क्याम्पस पर्दो रहेछ। ल अहिले चाहिँ हामी यो म्याङलुङ देवी मन्दिरतिर आइसकेका छौँ। यो मन्दिर आसपास क्षेत्रमा आइसकेका छौँ र यो म्याङलुङ देवी अघि जुन हामीले भनेका थियौँ त्यो बिरालु को आवाज आएको र त्यो देवी चाहिँ खास यहाँ रहेछ र यही देवीको कारणले गर्दाखेरि चाहिँ यो ठाउँको नाम म्याङलुङ बजार रहन गएको भन्ने हामीले यहाँका स्थानीयहरूसँग बुझेका छौँ। र यो चाहिँ ठुलो बर रहेछ र यो बरको फेदैमा म्याङलुङ देवी रहेछ। हाम्रो उहाँ चाहिँ पत्रकार साथी हुनुहुँदो रहेछ, बबिता किराँती। ल उहाँले चाहिँ अहिले हामीलाई यहाँहरूको तेह्रथुम जिल्लाबाट उहाँ चाहिँ फोनिच हाम्रो आदिवासी जनजाति पत्रकार महासङ्घको अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ। म चाहिँ भोजपुर जिल्लाको सचिव परेँ र उहाँले चाहिँ अहिले हामीलाई स्वागत गर्दै हुनुहुन्छ सिलाङ सागमा लगाएर। यो चाहिँ लिम्बू संस्कार अनुसार मृत्युको बाटो छेक्ने एउटा अस्त्रको रूपमा हामी प्रयोग गर्छौँ, लगाउँछौँ, मान्यता छ। र उहाँले हामीलाई सिलाङ सागमा लगाएर स्वागत गरिराख्नु भएको छ। ल अहिले चाहिँ हाम्रो विवेक सरले गरिराख्नु भएको छ स्वागत। अब चाहिँ हामी म्याङलुङ देवीको दर्शन गर्नका लागि अगाडि बढिरहेका छौँ। यो चाहिँ यहाँको चर्चित मन्दिर, यहाँको आस्थाको केन्द्र म्याङलुङ देवी स्थान प्रवेश गर्दैछौँ गाइज है। यहाँभित्र कस्तो छ म देखाउने छु यहाँहरूलाई। यो चाहिँ अब बाहिर यस्तो रहेछ। यहाँ के गर्नुपर्ने? म्याङलुङ देवी मन्दिर, यही मन्दिरको नामबाट यो म्याङलुङ बजारको नाम रहेको भन्ने किंवदन्ती रहेछ। खै कुन चाहिँ हो ढुङ्गा?
यो माथि
ए यो ढुङ्गा फुटाउँदा के भएको अरे?
ढुङ्गा होइन, योभन्दा अलिक माथि भरियाहरू भारी बोकेर आएको होइन।
हजुर।
अनि त्यसपछि भात पकाउनको लागि चुल्हा बनाउनु पर्यो। चुल्हा बनाउँदा तिनवटा ढुङ्गा चाहियो नि त। अनि एउटा ढुङ्गा चाहिँ बगेको बगेकै भागेको भागेकै भएर क्या, अनि त्यो भोकाको बेलामा झ्वाकमा खुकुरीले काट्यो, यो काटेको यो
ए रियल हो यो?
एक किंवदन्ती हो यो। अनि यो ढुङ्गा काट्दा यहाँबाट रगत आयो, अनि बिरालोको जस्तो आवाज आयो। अनि यो चाहिँ देवी रहेछ, के अरे म्याउ देवी अथवा बिरालो जस्तो कराएको हुनाले अनि म्याउ भइगयो। अनि चाहिँ लिम्बू भाषामा अथवा किराँती भाषामै हो लुङ भनेको ढुङ्गा। अनि त्यसलाई यहाँ लिएर स्थापना गरेर अहिले पुजिन्छ। यहाँ चाहिँ ठुलो आग लागि भयो होइन, यो बजार सफा भयो, तर यसको शक्तिले गर्दाखेरि यो एरियामा आगो आएन भनेर यहाँ गुरुजीले अघि भन्दै हुनुहुन्छ।
तपाईँहरूलाई यो म्याङलुङ बजारको प्रसिद्ध मन्दिर म्याङलुङ देवीको
यो रुखसुख निकालेर।
वरिपरिको दृश्यहरू देखाइरहेको छु। यो चाहिँ शिवलिङ्ग रहेछ। परेवाको लागि गन्ज पनि बनाइदिएको रहेछ यहाँनिर। अब हामीले यो म्याङलुङ देवीको मन्दिर घुमिसकेका छौँ र अब हामी यहाँबाट फर्किँदैछौँ। अब केही साथीहरू फोटो पनि खिचिराख्नु भएको छ। अब यहाँ कहीँ बसेर यसो सामान्य चिया सिया खाएर यहाँको हाम्रो पत्रकार साथीसँग छुट्ने भन्ने हाम्रो निष्कर्ष छ। कफी सपमा हामी बस्दैछौँ। कफी लिन्छौँ हामी अलिअलि, अनि त्यस पछाडि लाग्छौँ। हाम्रो टिम बसिसक्नु भएको छ कफीको लागि। यो चाहिँ तेह्रथुम जिल्ला भनेको चाहिँ एकदम ढाकाको लागि पनि प्रसिद्ध जिल्ला हो। ढाकाको राजधानी भनेर घोषित भइसके पछाडि यो स्ट्याचु निर्माण भएको रहेछ। यो तेह्रथुम जिल्ला चाहिँ ढाकाको राजधानीको रूपमा घोषणा भइसके पछाडि निर्माण भएको स्ट्याचु हामी देख्न सक्छौँ। ल अहिले चाहिँ हामी यो म्याङलुङ चोकमा आइसकेका छौँ। अब यहाँबाट हामी फर्किन लाग्यौँ। खास के लागौँ? ल अब चाहिँ हामी म्याङलुङ सहर घुमिसके पछाडि हामी फर्किने क्रममा छौँ। अहिलेको हामीले गाडी राखेको चोकमा आएर अब हामी यहाँबाट फर्किँदैछौँ। यहाँ हाम्रो तेह्रथुमका पत्रकार साथीहरूले डुलघुम गराउनु भयो। मेरो पुरानो चिनजानको साथी वीरेन्द्र लिम्बू लगायतका टिमले हामीलाई घुमाउनु भयो र हामी अब चाहिँ फेरि जिरी फर्किँदैछौँ। अब यो चोकमा आइसकेका छौँ गाइज है त।